फाइनली आइसक्यो गाइस, यहाँ डेकोरेसन हेर्न सक्नुहुन्छ गेटको। नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू ब्लगमा। आशा छ सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। अनि आज चाहिँ केही विशेष छ, आज चाहिँ माथि प्रवीण दाईको विवाह छ। सो हामी चाहिँ जानको लागि रेडी भइसक्यौँ। हेर्न सक्नुहुन्छ हतार हतार मैले तर कपाल पनि गरेँ होइन है, गर्न चाहिँ म यत्तिकै जानेवाला छु। हेर्न सक्नुहुन्छ। अनि मेरो टुकु चाहिँ अगाडि अगाडि गइसक्यौँ क्या, म देखाउँछु तपाईँहरूलाई।
सबैजना हुनुहुन्छ र हामी गर्मी भइसक्यो गाइस, अहिले पसिना आउनु लाग्यो मेरो त।
फाइनली आइसक्यो गाइस, यहाँ डेकोरेसन हेर्न सक्नुहुन्छ गेटको। सबैजना रेडी भएर बस्नु भएको छ जानको लागि, जनता जानको लागि। दाइ नमस्ते। यहाँ
यहाँ आमा समूहको टोली पनि रेडी हुनुहुन्छ अब जन्तीलाई पठाउनको लागि दुलही लिन।
जन्तीलाई पठाइसकेपछि आमा समूह टोली सबैजना मिलेर रतौलीमा नाच्दै गाउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ आजको दुलहाको आमा।
साथीहरू, अघि चाहिँ हामी बिहेमा गएर आएको थियौँ, एकैछिन तल काम थियो नि त, यहाँ घरमा पनि पूजा थियो। सो अब फेरि पनि हामी जाँदैछौँ। अब जन्ती आउने बेला भयो नि त, हेर्न जानु पर्यो। अनि अब त्यहाँ नाचगान पनि हुन्छ, त्यही भएर फेरि हामी जाँदैछौँ। अघि चाहिँ मैले साडी लगाएको थिएँ, अहिले चाहिँ मैले फेरेर कुर्ता लगाएको। सब दिनभरि साडी लगाएर बस्ने कुरो त भएन नि त गाइस। अनि यहाँ मम्मी अनि कबुल पनि आउँदैछ, अनि मम्मी आउँदै हुनुहुन्छ ढोका लगाएर। कुनु र टुकु हिँड्दैछन् होइन त गाइस, फुलकुमारी भएछ। अब हामी जाँदैछौँ माथितिर। यहाँ हामी छामाकोमा आएको छौँ, छामा पनि रेडी हुँदै हुनुहुन्छ। अनि सबै माथि जाने भनेर यहाँको सिन हेर्न सक्नुहुन्छ, फुलहरू धेरै लगाउनु भएको छ। हामी चाहिँ यहाँ छौँ गाइस, खाना खाएर बसेका छौँ। यहाँ रतौली हेर्दैछौँ। म चाहिँ यहाँ टाउको दुख्यो, टाउको सुकसुक पार्ने।
कस्तो भिचु ए भिचु भन्न
आज उहीँ गएर खिच्नुपर्छ, त्यहाँ फेरि मान्छे बस्दिन्छन्।
दिदी नमस्ते।
ए फुपू नमस्ते।
भर्खरै आउनुभएको।
जन्ती गएका मान्छेहरू आइसके, भारी त ठुलै ल्याएको छौ त फेरि। जन्ती आइसके, सबै आइसके,
आउँदैछन् अहिले भर्खर त होइन अहिले।
ए तिमीहरू छिटो आएको हौ,
के भन्छ को
आउँदै हुनुहुन्छ होला क्या अङ्कल।
आइसक्यो कि अरे?
आएको खबर आएसँगै अब यहाँ पूजा गर्ने तयारी हुँदैछ। हेर्न सक्नुहुन्छ यहाँ गुरुले जग्गा रेडी पार्दै हुनुहुन्छ साथीहरू। यहाँ मम्मीले टुकुलाई समात्नु भएको थियो कि टुकु निदाएर राति पनि परिसकेको छ।
यो चाहिँ प्रोसेस हो।
साथीहरू हेर्न सक्नुहुन्छ तल जन्तीहरू पनि आइसके। आमा समूहको टोली फेरि पनि जन्तीलाई दुलही स्वागत गर्नको लागि गेटमा बसिसक्नु भएको छ।
विचार गर्दा अब होला भाइ।
परवीन, ओ परवीन, घुम्टो खोल्दे रे। त्यहाँ माथि बनाएर सक्दैन नि खिच्नु। अघि नै एउटा दिउँसै त्यस्तै छ त, बस्न सक्दो रहेन रहेछ नि त। ए भाइ, माला त जति सबै डल्लो परेछ।
हेलो गाइस गरिदेऊ।
हस् त आजलाई यति नै, फेरि भेटौँला अर्को ब्लगमा। साथीहरू लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.